यो नडामा लाग्ने टेकाना मेला होइन, टेकाना मेला भन्ने रहेछ। अनि आज धेरै धेरै महिना भनौँ न भ्लग गर्दैछु फेरि। अचेल भ्लग गर्नु पनि मन लाग्दैन क्या, किन किन खै त्यो अब सिजनहरूले केले गर्दाखेरि केही गर्नै मन लाग्दैन होइन। तर मैले चाहिँ यो मेला चाहिँ यहाँ लाग्छ भनेर थाहा थिएन, यो टेकाना मेला रहेछ लाग्छ रहेछ। होस् यो त्यो 82 सालको पहिलो मेला घुम्दैछु म।
मेला घुम्न
अरू बेला पनि लाग्थ्यो होला, अब त्यो ट्याङ्रा मेला भन्थ्यो होइन, अनि यता के अरे पञ्चायत मेला, अनि खोइ के के मेलाहरू सानो सानोमा डुलिन्थ्यो क्या त्यतिखेर, धेरै डुलिन्थ्यो होइन। तर त्यस्तो मेलाहरू मैले कहिले पनि वास्तै गरेको थिइनँ। अनि त्यस्तो मतलब केही पनि थिएन होइन। झाँकी प्रदर्शनी भनेर लेखेको थियो होइन, झाँकी के लेखेको रहेछ त्यो थाहा नै छैन मलाई पनि। अनि म चाहिँ आज यहाँ घुम्न आइरहेको छु होइन। खासै केही त्यस्तो चाहिँ केही छैन। आकर्षित भनेको चाहिँ एउटा त्यो रोडे पिङ रहेछ सानो एउटा होइन।
छ त अनि त्यहाँ पिङ छ, पिङ छ।
अनि यहाँ चाहिँ फेरि मेरो जस्तै चस्मा रहेछ, बहुत चस्माहरू चाहिँ यस दामी छ यहाँ चस्मावाला सुतिरहेछ। यो त कुरै कडक तरिकाले सुतिरहेछ है होइन। अनि यहाँ चाहिँ हाम्रो चेलीहरू, लुम्बिनी चेलीहरू पछाडि बसिरहेछ होइन। काहीँ पनि खासै त्यस्तो त्यो लागेको छैन। खासै यहाँ चाहिँ आकर्षित चाहिँ केही देखिनँ, रोडे पिङ देखेँ त पोखरी रहेछ होइन। पोखरी म हेर्न गइरहेको छु। अब पोखरी चाहिँ कस्तो छ, सफा छ कि मैला छ त्यो चाहिँ थाहा छैन मलाई। अनि तपाईँहरूको दाइ कहाँ छ त तपाईँहरूको झाँकी चाहिँ? हँ,
खै कता छ कता छ
कस्तो अल्छी लाग्दो पारा बोलेको।
झाँकीको अनुहारै देखिँदैन खै।
मैले पनि त्यही होइन, मैले पनि न्युजमा हेरिरहेको थिएँ क्या, टोकाना मेला विभिन्न जातीयको झाँकी भनेर प्रदर्शनी भनेर लेखिदिएको थिएँ। अनि यो पोखरी पनि देखेको थिएँ मैले, त्यसमै देखेको थिएँ होइन। अनि यही रहेछ खास चाहिँ पोखरी चाहिँ देवीथान त्यहाँ रहेछ होइन, टोकना पोखरी भन्छ रहेछ यसलाई चाहिँ। अनि ऊ यहाँ माथि चाहिँ राईको बल्ल देखेँ मैले झाँकी अलिकति यहाँ रहेछ है। झाँकीको चाहिँ राम्रै छ होइन। जस आफ्नो कल्चर आफ्नो आफ्नो यसलाई चाहिँ जोगाउनै पर्छ अहिलेको युगमा होइन। यति जोगाएन भने चाहिँ भोलिको दिनमा हाम्रोदेखि पुस्ताहरूले बिर्सनु पनि सक्छ। अनि यता हाम्रो तामाङ कल्चरहरूको वेशभूषा लगाएर देखिराख्नु भएको छ होइन।
कहाँ हो तिमीहरू? कहाँ?
त्यस्तै म त खासै चाहिँ देखिनँ, अब अरू जस्तै ठुलो मेला होला भनेको खासै ठुलो चाहिँ छैन रहेछ, ठिक्कको मेला लाग्ने रहेछ होइन।
कसलाई? उता के अरे खोइ यता पुलनेरी छ भन्दै थियो, खै कहाँनिर पुलनेरी?
अहिले जस म यता घुम्दैछु, दाइ फोन गरिरहेको छ।
पोखरीमा आइसक्यौँ दाजु।
ओ यहाँ छ दाइ। अनि म चाहिँ यहाँ लागि घुमिरहेको छु होइन। रोशन दाइ, ए केटाहरू देखिरहेको छु मैले है, त्यो स्टुडेन्टहरू देखिरहेको छु मैले, मेरो स्टुडेन्टहरू देखिरहेको छु। यहाँ छ सनम छ, निकेश, अनि के के नाम थाहा छैन मलाई तिनीहरूको चाहिँ होइन। यहाँ रहेछ यिनीहरू। के छ तिमीहरूको हालखबर, ठिक छौ?
एकदम।
कहाँ छ तिमीहरूको टोली है?
यी हामी टोली यता उता उहाँ पनि
यति नै हो? अनि ठुलो बडाहरू खै त?
ठुलो बडाहरू उता हुनुहुन्छ।
ए हो, मैले पनि न्युजमा देखिरहेको थिएँ क्या टोकना मेला भन्ने।
हजुर।
यो चाहिँ होइन त टोकना मेला कि के भन्छ यसलाई?
अँ टेकाने।
टेकाने?
टेकाने।
ला मैले त टोकाने भन्दै भन्दै रहेछु अघिदेखिको।
काठमाडौँ गयो नि
हँ, काठमाडौँ हाम्रो सरुवा भयो, 28 गते जान्छौँ हामी।
28
ए 28 अरे 2 गते, असार 2 गते,
असार कि जेठ?
असार।
आम्मामा, एक महिना अझै बाँकी।
ल यो चाहिँ के अरे टोकना कि टेकाना? टेकानामा माछा हेर्नुपर्छ, फेकाना फेकाना हिले माछाहरू भन्छ है गाइस। अब त्यो चाहिँ थाहा छैन मलाई, तर यहाँको खै आकर्षित मैले चाहिँ केही देखिनँ कि आकर्षित एउटा रोटे पनि छ, कल्चर झाँकी भनेर सुनेको थिएँ मैले त्यो न्युजमा हेर्दाखेरि चाहिँ, तर खास चाहिँ देखिनँ, खोइ नाचेको पनि छैन। जुलेबी चाहिँ टन्नै खानुपर्छ गाई। तपाईँहरू पनि जुलेबी खाने भए चाहिँ मेरो भ्लग हेरेर आउनु, फ्रीमै दिन्छु भन्नु पनि कसरी, पैसा छैन र त।
लाइभ हो दाइ, लाइभ पनि त आज भिडियो भरे पोस्ट गर्नुहुन्छ नि, अहिले त कहाँ हुन्छ, त्यति बेला सकिसक्यो, उठिसक्यो।
निशानेलाई चाहिँ खुवाउँछु भक्कु। निशाने
म छु है यहाँ, आउनु पर्यो है।
ल यहाँ हाम्रो भाइहरू
रूपकै के छ तेरो हालखबर? यो त अहिले मोटाउनु थालेछ, अब यसपालि फेरि नाच्ने होइन? अब हाँस्छ पो यो हेर्न फेरि। सनम के छ तिम्रो हालखबर? एक्जाम कस्तो भयो?
हजुर सर ठिकठाकै भयो।
ठिक छ भयो?
मान्छेले कार्डहरू 10मा।
कतिमा छौ अहिले? 9मा होइन? ल अर्को पालि लड्डु खाने हो मैले। ल गाइस, एकछिन म यहाँ गफ गर्छु, गफ गरेर अहिले भरे भरे भेट्छु है त तपाईँहरूसँग।
खोइ कसले कार्ड हाल्दैन थियो हाल्नु चाहिँ।
खोइ त अनि खादिङ छ यहाँ। छमा आउनु।